नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ रुद्राक्ष अनलाइन टिभी, साथमा म मोहन तामाङ छु। आज हामी विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 विरुद्ध सरकारले ल्याएको नीति लकडाउनको प्रभाव षडानन्द नगरपालिकामा कस्तो अवस्थामा छ भन्ने विषयमा जानकारी गराउन लागिरहेका छौँ। दिङ्ला बजार षडानन्द नगरपालिकाको केन्द्र हो। यो बजारमा दैनिक 200 देखि 300 जना मानिसहरूको चहल पहल हुने यो बजार 19 दिनदेखि सुनसान रहेको छ। यस विषयमा खाद्यान्न र सुरक्षाको विषयमा हामीले लकडाउनको समयमा कस्तो अवस्था छ भनेर उद्योग वाणिज्य सङ्घ दिङ्ला शाखाका अध्यक्ष रमेश श्रेष्ठ र प्रहरी प्रमुख भास्कर खतिवड़ासँग कुराकानी गरेका छौँ।
नमस्कार, म प्रहरी निरीक्षक भास्कर खतिवडा, इलाका प्रहरी कार्यालय दिङ्लाको इन्चार्ज। विगत चैत 11 गतेदेखि नेपाल सरकारले कोभिड-19 विरुद्ध लड्नको लागि लकडाउन लगाएको छ। यो लकडाउनलाई सफल पार्नको लागि इलाका प्रहरी कार्यालय दिङ्लाले विभिन्न नाकाहरू, पुलहरूमा चेकिङ राखेर मान्छेहरूको रेगुलेट गरेको छ। आवत जावतलाई हामीले सकेसम्म बन्द गराउने कोसिस गरेका छौँ, जसमा बिरामीहरू र खाद्य पदार्थ बोक्ने, तेलहरू बोक्ने गाडीहरूमा चाहिँ आवत जावतलाई हामीले सजिलो बनाएका छौँ। र बजार व्यवस्थापनको रूपमा हामीले विभिन्न ठाउँमा बजार पसलहरूको अगाडि चिन्ह लगाएर सोसियल डिस्ट्यान्सिङको अवधारणालाई अगाडि बढाउँदै मान्छेहरूलाई किनमेलको लागि र दैनिक जीवनयापन सजिलो बनाउने कोसिस गरेका छौँ। र हामीले खाद्य पदार्थहरू अहिले पछिल्लोचोटि अलिकति समस्या देखिन्छ हाम्रो पहाडमा, किनभने मधेसतिरबाट किनेर ल्याउनु पर्ने हुन्छ। खाद्य पदार्थहरू ल्याउनको लागि हामीले विभिन्न जिल्लाहरूसँग, जस्तो यहाँदेखि धनकुटा, सङ्खुवासभा लगायत सुनसरीसम्म हामीले समन्वय गर्दै जिल्ला प्रहरी कार्यालय भोजपुरबाट समन्वय गर्दै उहाँहरूलाई सामान ल्याउनको लागि सहज बनाइदिएका छौँ। र मानिसहरू जथाभावी हिँड्ने मानिसहरूलाई बाटामा रोकेर सम्झाएर उहाँहरूलाई घरमा बस्नुहोस् र यो कोभिड-19बाट बच्नुहोस्, यो नै एउटा उच्चतम उपाय हो, सो लकडाउन नै उच्चतम उपाय हो भनेर सिकाएका छौँ। उहाँहरूलाई कता कता नेपाल प्रहरीले नै हामीलाई चाहिँ रोकेको हो कि, हामीलाई घरभित्र थुनेको हो कि जस्तो, नजरबन्दमा राखेको हो कि जस्तो फिलिङहरू पनि कता कता देखिएको छ उहाँहरूलाई। हामीले त्यसलाई सम्झाउने प्रयास गरेका छौँ र सफल पनि भएको छौँ। पछिल्लोचोटि मान्छेहरू राजधानीबाट, विभिन्न सहरहरूबाट, इन्डियाहरूबाट हिँडेर आउने क्रम बढेको छ। त्यो हामीलाई अहिले च्यालेन्जिङको रूपमा रहेको छ। र हामीले षडानन्द नगरपालिका साथै साल्पासिलुचङ गाउँपालिकाको सम्पूर्ण टिमहरूसँग मिलेर क्वारेन्टाइनहरूको व्यवस्था गरेका छौँ। आएको साथीहरूलाई क्वारेन्टाइनमा राखेका छौँ। कोभिड-19बाट बच्नको लागि घरमै रहनुहोला। घरमा पनि बाहिरबाट कोही तपाईँहरूको मान्छेहरू आएको छ भने उहाँहरूलाई होम क्वारेन्टाइन छुट्टै कोठामा राख्नुहोला, उहाँहरूलाई खाने छुट्टै व्यवस्था गर्नुहोला, थालबटुकाहरूको छुट्टै व्यवस्था गर्नुहोला। आफू बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस् भन्ने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु र हामीलाई साथ दिनुहोस्, हामी तपाईँहरूलाई साथ दिनेछौँ र यसबाट बच्न र बचाउन सबैलाई म हार्दिक अनुरोध गर्नेछु। धन्यवाद।
विशेष यो लकडाउनको अवस्थामा उद्योग वाणिज्य सङ्घद्वारा सञ्चालित व्यापार व्यवसाय र खाद्यान्नहरू आपूर्तिमा कतिको सहज भइरहेछ?
खाद्यान्नको विषयमा अब पहिलाको जस्तो चाहिँ अब त्यो सरासर चलिरहेको जस्तो चाहिँ सजिलो त पक्कै पनि छैन नै, तर पनि अलिकति पासहरू लिएर खाद्यान्नको चाहिँ हिसाबमा त्यति कमी चाहिँ भइरहेको अवस्था चाहिँ छैन। सकेसम्म व्यापारीहरूले, व्यवसायीहरूले खाद्यान्नलाई चाहिँ परिपूर्ति गर्ने नै चाहिँ योजनामा लागिरहेको अवस्था छ।
उद्योग वाणिज्य सङ्घद्वारा आपूर्ति हुने सामानमा प्रशासन तथा सरकारवाला निकायहरूले कतिको सहजीकरण गरिरहेको छ?
पक्कै पनि यो अवस्थामा त सबैले सहजीकरण गर्नुपर्ने अवस्था नै हो। एउटा महामारी सिर्जना चाहिँ भएको अवस्थामा यो बेलामा त्यस्तो कठिनाइ नै चाहिँ भएको अवस्था चाहिँ छैन। अब पास दिने अथवा सामान ल्याउने भन्ने विषयमा चाहिँ त्यस्तो कठिनाइ छैन, तर चाहिँ यातायातको हिसाबले चाहिँ केही केही कठिनाइ चाहिँ अवस्था चाहिँ आएको हो पक्कै पनि।
अब केही समयलाई अझै पनि बढेर लकडाउन बढेर गएमा त्यसमा आपूर्ति गर्न सकिने कतिसम्मको क्षमता अहिले स्टक रहेको छ?
होइन, सकेसम्म यहाँको व्यवसायहरूले र हामीले यो चाहिँ विषयमा अध्ययन गरिरहेको अवस्था हो। यसलाई सकेसम्म परिपूर्ति गर्ने नै विषयमा चाहिँ छलफल पनि भइरहेको छ, चलि पनि रहेको छ। यसरी नै लम्बिनै रह्यो भने त र हामीलाई चाहिँ अब तलतिरबाट ल्याउने वातावरण मिलिरह्यो भने अब चाहिँ कुनै पनि खाद्यान्न अभाव हुने सम्भावना हुँदैन। अब तलैबाट चाहिँ हामीलाई चाहिँ अब त्यो चाहिँ सकियो अथवा चाहिँ कुनै बहाना बनाएर उपलब्ध गराउन सकिँदैन भन्ने खालको चाहिँ अवस्था आयो भने चाहिँ केही समस्या आउन सक्ला।
हस्, अन्तिममा के भन्न चाहनुहुन्छ?
यो महामारीलाई सबैको साथ सहयोग, तपाईँ हाम्रै साथ सहयोगले यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। सकेसम्म घरैमा बसेर क्वारेन्टाइनमा चाहिँ रहेका व्यक्तिहरू क्वारेन्टाइनमै बसेर र चाहिँ सम्पूर्ण व्यवसायीहरू, उपभोक्ताहरू, जनताहरू घरमै बसेर चाहिँ यो चाहिँ महामारीलाई नियन्त्रण गर्नेतिर सबैको चाहिँ ध्यान जानु आवश्यकता छ भन्ने लाग्छ।
हस्, धन्यवाद। सरकारले ल्याएको लकडाउन नीति लागू भएदेखि दिङ्ला बजार सुनसान रहेको छ। दिङ्ला बजारमा अति आवश्यक पसल र खाद्यान्नको बाहेक सबै पसल, होटल, कपडा पसलहरू बन्द भएका छन्। शनिबार समेत लाग्ने बजार बन्द भएपछि स्थानीयहरू सागसब्जी नपाएर मार्कामा पर्ने अवस्था रहेको छ।